नमस्ते सम्पूर्णमा, तपाईहरु यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अत्यन्तै महत्त्वपूर्ण रहेको छ। एकजना नेतागणले तपाईको एउटा कार्यक्रममा जुन तपाईको चाहिँ आफ्नो अभिव्यक्ति दिने क्रममा केही यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, एकैछिन सुनिदिनु होला।
दशैंका बेलामा एक माना चामल पायो भने दशैंको टीका लगाउन पाइन्थ्यो भनेर ठान्ने कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के कारणले भनेर भन्दाखेरि जिल्ला जिल्लामा मोटर बाटो पुगेको छ। कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा कर्णालीका जनताले नबुझेर कसले बुझ्न सक्दछ?
तपाईहरुले सुन्नुभयो नि, हाम्रो तपाईको चाहिँ नेताज्यूले के भन्दै हुनुहुन्छ। एउटा पार्टीको महासचिव जस्तो व्यक्तिले तपाईको चाहिँ कुन ढङ्गले बोल्दै हुनुहुन्छ, तपाईको चाहिँ बुझेर पनि बुझ पचाउँदैछन्। तपाईको यिनीहरूले हेर्ने कर्णाली प्रदेशलाई हेर्ने अथवा कर्णाली प्रदेशका जनताहरूलाई हेर्ने दृष्टिकोणै फरक छ। तपाईको के यिनीहरूलाई थाहा छैन तपाईको मार्सी धान कहाँबाट आउँछ अथवा कुन ठाउँमा उत्पादन हुन्छ नेपालको भन्ने कुरा तपाईको चाहिँ अलिकति पनि नलेज छैन। तपाईको यिनीहरूले बुझेर बुझ पचाएको होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई के लाग्छ? र केही दिन अगाडि तपाईको चाहिँ पार्टी सभापति केपी शर्मा ओलीले पनि तपाईको चाहिँ कर्णाली प्रदेशमै तपाईको चाहिँ अभिव्यक्ति दिने क्रममा कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनेर तपाईको चाहिँ अभिव्यक्ति दिएका थिए भने आज चाहिँ तपाईको महासचिव जस्तो व्यक्तिले तपाईको चाहिँ जुन तपाईको कर्णाली प्रदेशका जनता अथवा कर्णाली प्रदेशलाई जुन अपमान तपाईको चाहिँ जनक शब्दहरू प्रयोग गर्नुभएको छ, यो अत्यन्तै निन्दनीय छ। शङ्कर पोखरेलज्यू, यदि तपाईँले कर्णालीका जुन तपाईको आम जनताप्रति तपाईँले चाहिँ जुन बोलेका शब्दहरूको तपाईँले यदि चाहिँ आफ्नो गल्तीलाई महसुस गर्नु भएन भने तपाईँको यो शब्द तपाईँलाई नै भारी पर्नेछ र तपाईँको जसरी हुन्छ तपाईँको चाहिँ कर्णालीका आम जनताप्रति तपाईँको चाहिँ माफी माग्नुपर्छ भन्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र तपाईँलाई हाम्रो नेताजीको कुरा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।